Welcome to my channel Nepal Enterprise Simplified. आज हामी तपाईँलाई एसईईमा आउने खाले प्रश्नहरू गर्ने गइरहेको छौँ। पहिला हामीले तपाईँलाई एसईईको टिप्स एन्ड ट्रिक्स दिएका छौँ, जुन अत्यधिक मन पराउनु भएको थियो। आज भने हामी तपाईँलाई एसईईमा आइरहने 6B मा आउने खाले क्वेसनहरू तपाईँलाई दुई तिनवटा गरेर सिकाउँछौँ। यो क्वेसन एकदम सहज, एकदम सजिलो हो, खासै भित्र बिगारेका हुन्नन्, तर पनि कन्फ्युजन छ भनेर हामीले आज यो भिडियो लिएर आएका छौँ। आज हाम्रो 6B मा आउने खाले क्वेसन छ यहाँ cos x minus 2 sin x is equals to 1 छ, जुन एसईई 2067 मा पनि आएको थियो। त्यही हामी तपाईँलाई सल्भ गरेर देखाउन गएको छौँ। यस्तो खाले क्वेसन आउँदा के गर्ने, विद्यार्थी आत्तिरहनु हुन्छ। त्यही भएर यस्तो खाले क्वेसन आउँदा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि जुन पनि टर्म आओस् कि कसेक आओस्, कट आओस्, टेन आओस्, होइन सेक आओस्, यसलाई के गर्ने तपाईँले साइन र कसमा कन्भर्ट गर्ने प्रयास गर्नुहोस् है, त्यो गर्दा एकदम सजिलो हुन्छ। र तपाईँ यो क्वेसनमा के गर्न पर्ने, तपाईँहरूले अगाडिको च्यानलमा पनि हेर्न सक्नुहुन्छ, ट्रिगोनोमेट्रीको बेसिक कुरा पनि भनिसकेको छु। साइनको अपोजिट जस्तै तपाईँहरूलाई म रफमा गरिदिन्छु। कसेक एक्स भनेको के हो, वान बाई साइन एक्स भनेको तपाईँले जान्नुपर्ने हुन्छ यस्तो होइन। कस एक्स भनेको वान बाई सेक एक्स भन्ने कुरा पनि जान्नुपर्ने हुन्छ तपाईँले। यो भनेको एकदम फन्डामेन्टल कुरा हो। त 10 कक्षामा पढेको मान्छे यति पनि जान्नुहुन्न भने त के भन्न सकिन्छ र यसमा त है। अब यो क्वेसनलाई सुरु गरौँ। कस एक्स भनेको तपाईँको के हो भन्नु पर्दाखेरि अहिले मैले भर्खर तपाईँलाई भनिसकेको छु, one by sine x minus 2 sine x is equals to 1 भयो। यो त सजिलो स्टेप जान्छ त। अब के हुन्छ, अब तपाईँले यो क्वेसन एलसिएम त जान्नुभएको छ होला पक्कै। एलसिएम के भयो, यो दुईवटाबाट साइन एक्स भयो, यसको तल के छ वान पनि छ, त्यो सम्झिन पर्छ, यो तपाईँले जानिसक्नुभयो होला। साइन एक्स भएको छ। अब के गर्नु सक्नुहुन्छ, साइन एक्स माथि आयो ठिक छ भनेर तपाईँलाई लाग्छ भने तपाईँ गलत हुन्छ, तपाईँले बुझ्नुभयो भने एलसिएम भन्ने कुरा हुन्छ। के भन्छ साइन एक्स भनेपछि वान माइनस के भयो 2 sine square x is equals to 1 भयो, बुझ्नुभयो। त्यसपछि के हुन्छ भन्दाखेरि हाम्रो 1 minus 2 sine square x is equals to के भयो साइन एक्स भयो। अर तपाईँले यसलाई साइन एक्स यता ल्याएर जिरो बनाउन सक्नुहुन्छ, sine square x minus sine x is equals to के भयो जिरो भयो। जहिले पनि यस्तो खाले के हो सेकेन्ड डिग्रीको क्वाड्रेटिक इक्वेसन तपाईँले a square plus bx plus सीमा देख्नुहुन्छ र यो गरे पनि हुन्छ नगरे पनि हुन्छ, तर यस्तो फर्ममा हामी लिएर गयो भने अलिकति सजिलो हुन्छ भनेर हो। त्यसको लागि तपाईँले के गर्नु सक्नुहुन्छ, यहाँबाट सबैबाट माइनस कमन लिँदा हुन्छ है। यो के भयो minus 1 plus 2 sine square x plus sine x is equals to के भयो जिरो भयो होइन। अब यो त्यसपछि के हुन गयो ठ्याक्कै यही नै फर्ममा आयो तपाईँको है। के भयो 2 sine square x plus sine x minus 1 equals to 0 आयो। अब यसमा तपाईँहरूले के चाहिँ गर्नुपर्ने हुन्छ भन्दाखेरि यसलाई फ्याक्टराइज गर्नुपर्ने हुन्छ। फ्याक्टराइज गर्ने आइडिया तपाईँमा अझै पनि छैन भने म तपाईँलाई फेरि पनि सिकाइदिन्छु। टू इन्टु वान कति भएको छ, टू भएको छ। अब यहाँ के कस्तो नम्बर आउनु पऱ्यो भन्दाखेरि चाहिँ टू इन्टु वान भनेपछि टू आउनु पर्ने हुन्छ। तपाईँको गरिदिन्छु म यहाँ टू साइन स्क्वायर प्लस यहाँ के छ, यहाँ वान छ, यहाँ भनेपछि त वान आउनु पऱ्यो। यसको लागि यहाँ कुन साइन छ त्यो हेर्न जरुरी हुन्छ। त्यसको लागि तपाईँले के गर्नु सक्नुहुन्छ, टू माइनस वान गर्नुभयो भने तपाईँको के हुन्छ, यो माइनस यहाँ माइनस भएको कारण यहाँ माइनस आएको, यता प्लस भएको यहाँ प्लस गरेर फ्याक्टराइज गर्न सकिन्थ्यो, यो त बुझ्नु होला। साइन एक्स चाहिँ जिरो भयो। अरू के भन्दाखेरि 2 sine square x plus 2 sine x minus sine x minus one आएको छ, minus one is equals to zero भयो। ल यसै गरी यहाँबाट तपाईँको यो दुइटाबाट के आयो, कमन के छ, टू साइन एक्स कमन छ। टू साइन एक्स कमन भएको कारणले के भयो यसमा साइन एक्स प्लस वान भयो। यो दुइटाबाट के कमन छ, माइनस वान दुवैमा कमन छ, त्यही भएर के भयो sine x plus one is equals to zero भयो। अरू के भयो तपाईँको टू साइन एक्स माइनस वान र sine x plus one is equals to zero भयो। आइदर के हुन्छ यसमा 2 sine x minus one is equals to zero हुन्छ or sine x is equals to के हुन्छ वान बाई टू हुन्छ हो। अब वान बाई टू भनेको के हो भने तपाईँलाई मैले अगाडिको भिडियोमा सबै यो फन्डामेन्टल बेसिक कुरा भनिसकेको छु। साइन वान बाई टूको थर्टी हो, there four x is equals to के हुन्छ थर्टी हुन्छ। र अर्को के हुन्छ sine x is equals to minus one छ भने x is equals to sine inverse minus one भयो हुन्छ।
Therefore x minus 1 भनेको कति हो? यो भनेको 270 हो। यो 270 डाइरेक्ट कसरी लेख्नु भनेर तपाईँलाई लाग्छ भने यसको स्टेप पनि अलिक कास्टवाला रुलमा तपाईँले मैले बुझाइसकेको छु, त्यो फेरि पनि तपाईँलाई बुझाइदिन्छु। साइन 270 भनेको सजिलै थाहा पाउन सकिन्छ, साइन 90 इन्टु 3, 90 इन्टु 2 प्लस 90 हो। अब कास्टको रुल त अघि भिडियोमा त्यही पनि मैले तपाईँलाई फेरि बुझाइदिन्छु। सिएसटी कास्टको रुलमा अहिले त्यो भिडियोमा मैले भनिसकेको छु, 2 यो यहाँ इभन आएपछि यो चेन्ज हुने भयो भने तपाईँको साइन नै भयो यहाँ। र यताबाट 1 2 1 2 भएको छ भने यतापट्टि आउँदाखेरि यो ठाउँ तपाईँको कसको हो? 10 र 10को ठाउँ हो। त 10को ठाउँमा यो साइन आउन मिल्छ त? मिल्दैन। यो ठाउँ मैले भन्छु, यो ठाउँ साइन र कसको हो, यो ठाउँ कस र सेकको हो, यो ठाउँ 10 र कटको हो। भनिसकेपछि त यहाँ के भयो तपाईँको? 10 र कट भनेपछि यहाँ साइन आयो, त्यही भएर अगाडि माइनस साइन आउँछ। माइनस साइन आएको कारणले के भयो? 90 भयो, जसको कारण साइन 90 भनेको तल थाहा माइनस 1 हो, यसरी आयो माइनस 1। तर यो 2067को सालमा क्वेसनमा भने एक्युट एङ्गल मात्र निकाल भनेर आएको थियो, तर म त दुइटै एक्युट अब्टुस सबै एङ्गल निकालेर मैले देखाइदिएको हो। एक्युट भनेको 90 डिग्रीभन्दा कम, 90 एक्युट भनेको तपाईँको के हो? 90 डिग्रीभन्दा कम एङ्गल हो भने अब्टुस भनेको 90भन्दा बढी हो र पर्पेन्डिकुलर भनेको त 90 नै हो, तपाईँलाई त्यो थाहा भयो। यसरी तपाईँले यो क्वेसनलाई सजिलै सल्भ गर्न सक्नुहुन्छ। र अब तपाईँहरूलाई अरू क्वेसन पनि म लिएर आएको छु 6 पीकै। अब तपाईँहरूलाई 1 आवरको मैले भनिसकेको छु, 1 आवर भन्दा पनि त्यो सालमा आएको क्वेसन हो। अब त्यो एससी 2066मा आएको क्वेसन छ, जसमा चाहिँ यो कन्डिसन दिएको छ, root 2 by cos theta plus 2 0 0 छ। यसमा पनि तपाईँले के गर्नुभयो? थिटाको भ्यालु निकाल्नुपर्छ। यो 6 पीमा सबै क्वेसन आउने म्याक्सिमम थिटाको भ्यालु निकाल्ने हो। यो क्वेसन पनि सेम हो होइन, 2016मा आएको। यसको लागि पनि अहिलेको चाहिँ सेम भयो, अहिलेको चाहिँ सेम टु सेम भयो होइन। यसमा तपाईँले के गर्न सक्नुहुन्छ? पहिला मैले के भन्थेँ, अहिले पो कस एक्स आएको थियो र त्योमा मैले कस र साइनमा कन्भर्ट गरेँ भनेको यहाँ त कस ठिकै छ, त्यसैले यसमा केही कन्भर्ट गर्न पर्दैन। त्यो सिधै तपाईँले के गर्न सक्नुहुन्छ? कस थिटा तपाईँले के गर्न सक्नुहुन्छ? एलसिएम लिएर root 2 plus 2 cos theta is equals to 0 गर्नु होला। ठिक छ, यति भए त तपाईँहरूले बुझ्नुभयो होला। अरू के गर्न सक्नुहुन्छ? कस थिटा इन्टु 0 भनेको तपाईँहरूको के हो त्यो पनि त तपाईँहरूले बुझ्न जरुरी छ है। यो यता गएपछि के भयो? 0 भयो। त्यसो भए के भयो? Root 2 plus 2 cos theta is equals to के भयो? 0 नै भयो। अरू के भयो? अब यहाँबाट कमन के आउँछ भन्ने कुरा तपाईँले जान्नुपर्ने हुन्छ है। कमन यति बेला तपाईँको के आउँछ भन्ने कुरा भन्दा पनि अनुप यो भिडियोलाई तर अघि अब यहाँ तपाईँले देख्नुभयो root 2 plus 2 cos theta 0 भयो। यसमा कमन के आउँछ भन्ने कुरा तपाईँले थाहा पाउनुपर्छ है। रुट 2 प्लस 2 भनेको के हो तपाईँले जान्नु पर्दै पर्दैन। 2 भनेको रुट 2 इन्टु रुट 2 भनेको के हो? 2 नै हो नि तपाईँको हो। त्यही भएर यहाँ कमन के आयो? Root 2 into root 2 cos theta भयो। यसरी पनि दिमाग लाउनु पर्छ है, यो खासै ठुलो दिमाग थिएन त्यही पनि। रुट 2 भनेको के हुन्छ हाम्रो? 1 प्लस के बाँकी रह्यो? Root 2 cos theta is equals to के भयो? 0 भयो। अब यो पनि यता जाँदाखेरि 0 भयो। अरू के भयो तपाईँको? 1 plus root 2 cos theta is equals to 0 भयो हो। Or root 2 cos theta is equals to minus 1, therefore cos theta is equals to minus 1 by root 2 भयो। अरू लेखौँ sorry, therefore theta is equals to के भयो? Cos inverse minus 1 by root 2 भयो। यो भनेको तपाईँले साइन्टिफिक क्यालकुलेटरमा हान्नुभयो भने पनि डाइरेक्ट एन्सर आउँछ तपाईँको 135 भनेर डाइरेक्ट देखाउँछ त्यो साइन्टिफिक क्यालकुलेटरमा नि। यो कसरी देखाउँछ भन्ने कुरा चाहिँ सिफ्ट हान्नु, कस हानेर यो भ्यालु हालिसकेपछि 135 देखाउँछ। अब तपाईँहरूले 135 नै हो कि होइन क्यालकुलेटरमा देखायो, तर तपाईँ चेक गर्न मन लाग्यो भने त्यो सक्नुहुन्छ। त्यसै कारण तपाईँले के गर्नुहुन्छ भन्दाखेरि कस के गरिदिनु भन्दाखेरि चाहिँ 90 इन्टु कति हो यो भनेको? अहिले 90 प्लस 1 प्लस 45 हो कि होइन? यो कास्टको रुल तपाईँहरूलाई मैले भनिसकेको छु, कास्टको रुल तपाईँहरूलाई मैले भनिसकेको छु। र यसमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ कास्टको रुलमा के भन्नु मैले सिएसटी कास्ट। अब म यो अहिले मात्र कास्टको रुल सिकाउँछु तपाईँलाई, अगाडि पनि म सिकाइसकेको छु, भिडियो पनि हेर्न सक्नुहुन्छ। कास्टको रुलमा के हो? 1 भनेपछि 1 भयो, एक स्टेप जानु पऱ्यो यता हो, एक स्टेप यतापट्टि तपाईँहरू एक स्टेप यता जानुभयो भने के चाहिँ हुन्छ भन्दाखेरि चाहिँ यो ठाउँ कसको हो त? होइन नि, यो ठाउँ त कसको हो?
साइन र कसेकको हो, त्यही भएर यो अगाडि के हुन्छ? माइनस साइन आयो। र कस 45 भनेको कति हो तपाईँको? माइनस 1 बाई रुट 2 हो, जुन तपाईँहरूलाई एन्सरमा आइसकेको छ। 135 भनेको के रहेछ? माइनस 1 बाई रुट 2। यसरी गर्न सक्नुहुन्छ। यो क्यालकुलेटरमा हाल्ने चाहिँ डाइरेक्ट आउँछ, खासै तपाईँ आत्तिरहनु पर्दैन। र अब तपाईँले क्वेसन नम्बर 3तिर म लिएर जान चाहन्छु। अब क्वेसन नम्बर 3मा तपाईँको के छ? Sine theta is to cos theta छ, जसमा थिटाको भ्यालु कति हुन परेको भन्छ? एक्युट एङ्गल। एक्युट एङ्गल भनेको के हो? 90 भन्दा तल हो, 90 भन्दा कम हुन पर्यो है। 90 भन्दा बढी भयो भने अब्टुस एङ्गल भयो, त्यो म तपाईँलाई भनिसकेको छु। एक्युट एङ्गल थिटाको निकाल्नु भनेको चाहिँ यो क्वेसन एकदम 2065मा आएको हो। यो क्वेसन तपाईँ एक मिनटमा जान्नुहुन्छ, एकदम सजिलो क्वेसन आएर चाहिँ यो सालमा है। यसमा के गर्नु? सिम्पली केही पनि केही गर्नु पर्ने यसमा। यसमा के गर्नु पर्यो? Sine theta by cos theta भनेको is equals to के हुन्छ? यहाँ 1 भयो। तपाईँहरूलाई थाहा भयो, मैले अगाडि भनिसकेको छु पटक पटक। Sine theta by cos theta भनेको के हो? सिम्पली तपाईँलाई थाहा, टेन थिटा हो। टेन थिटा इजिकल्स टु के भयो? 1 भयो। अर के भयो? Theta is equals to tan inverse minus 1 भयो। टेन इन्भर्स माइनस 1 भनेको कति हो? टेन थिटा भनेको माइनस 1 भनेको कति हो तपाईँको? 45 डिग्री हो। 45 डिग्री भनेको के भयो? 90 डिग्रीभन्दा कम भयो किन 45 डिग्री भनेर अब्टुस एङ्गल पनि भयो। थिटाको भ्यालु 45 नै आयो र एन्सर कति हो? 45 डिग्री नै हो। अब तपाईँलाई म 4 नम्बर क्वेसन लिएर आएको छु। क्वेसन नम्बर 4मा फेरि 1 र 4 रिलेट गरेर गर्नु है, क्वेसन सेम हो। तपाईँलाई मैले के भन्नु, कस सेक आउने बित्तिकै यताउति आउने बित्तिकै साइन र कसलाई चेन्ज नगर्नु, अरू अरूलाई चेन्ज गरिदिइहाल्नु आँखा नहेरिकन है। यो क्वेसनले के भन्यो? 180सम्म र 0देखि 180सम्म तपाईँको भ्यालु आउनु पऱ्यो भन्ने अब्टुस एङ्गल निकाल्नुहोस्, अब्टुस एक्युट जे भन्नुभयो एङ्गल निकाल्नुहोस् भन्न खोजेको है। र यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ? 180सम्मको के हो एङ्गल? अब्टुस एङ्गल हो। 0देखि 90 भनेको के हो? एक्युट एङ्गल हो, ठिक छ। एक्युट अब्टुस दुइटै निकाल्नु भन्न खोजेको क्वेसन। यसको लागि तपाईँले के गर्नु? सिम्पली 4 is equals to यसलाई माइनस यता लिएर आउनु है, 3 इन्टु कस त्यो अल्फा भनेको के हो? 1 बाई साइन अल्फा हो। Is equals to यहाँ कति भयो? 1 भयो। अरू के भयो? 4 sine square alpha minus 3 by sine x, sorry sine square होइन, साइन एक्स भयो, is equals to 1 भएको छ। अब यो के भयो? 4 sine square x minus 3 is equals to के भयो? साइन एक्स भयो, ठिक छ। साइन एक्सलाई मैले यता, अब त बुझ्नुहुन्न होला, साइन एक्स भयो, अरू के भयो? 4 sine square x minus sine x minus 3 is equals to 0 भयो। अब यसमा तपाईँले के गर्नु? 4 3 जा कति भयो? 12 भयो, ठिक छ। 12लाई फ्याक्टराइज गरेर म गरेर सिकाइदिन्छु है त, अघिको भिडियोमा मैले भन्नु, अब यसमा सिकाइदिन्छु म। 12 भनेको के तपाईँको? 2 6 2 3 जा हो, 2 6 जा 12, 2 3 जा 6 भयो, 4 3 जा 12 भएको। यस्तो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ? यहाँ तपाईँले 1 आउनु पऱ्यो, यो दुइटालाई घटाएर बढाएर यताउति 1 आउनु पऱ्यो। ल यहाँ माइनस साइन भएकोले फ्याक्टराइजमा के हुनु पऱ्यो? माइनसै हुनु पऱ्यो। यसको लागि तपाईँहरूले के गर्न सक्नुहुन्छ? 2 2 जा 4, 4 माइनस 3 गर्दा फेरि तपाईँको मिल्यो कि मिलेन चेक गर्नु है। 4 माइनस 3 गर्दा 1 यहाँ सेटिस्फाई पनि भयो, 4 3 जा 12 भनेपछि यसरी पनि सेटिस्फाई भयो। यसरी यो भयो, यसरी यताबाट गर्ने हो। वास्तवमा त तपाईँ 10 कक्षा पुगेको जानिसक्नु भएको होला, मैले सिकाइनँ, तपाईँ जान्नु भनेर मैले भनिदिएको मात्र हो। Equals to sine 3 0 भयो हो। 4 sine square x minus 4 sine x plus 3 sine x minus 3 equals to 0 भयो। अरू के गर्न सक्नुहुन्छ? यहाँबाट कमन के आयो? 4 साइन एक्स। सेम यो क्वेसन र 1 नम्बर क्वेसन एउटै हो है, तपाईँ नझुक्किनु होला, खासै क्वेसन एउटै हो। साइन एक्स माइनस 1, यसमा कति आयो? 3 आयो common. Sine x minus के भयो? 1 भयो, इजिकल्स टु 0 भयो। यति तपाईँले बुझ्नुहुन्छ। Or 4 x is equals to plus 3 equals to 0 भयो। आइदर गरेँ है मैले, डाइरेक्ट गर्दै यो तपाईँले आइदर गरेर 0 भयो। अर के भयो अर्को? Sine x is equals to 1 भयो, x equals to sine inverse 1 भयो। साइन इन्भर्स 1को भ्यालु तपाईँहरूले जान्नु पर्ने हुन्छ। साइन भ्यालु 1को भ्यालु कति हो? 90 डिग्री हो। अब तपाईँको sine x is equals to minus 3 by 4 छ, यसको भ्यालु तपाईँले जान्नु भएन भने पनि जाँचमा के गर्न सक्नुहुन्छ? X equals to sine inverse minus 3 by 4 यति गरेर एक्स भ्यालु निकालिदिए पनि तपाईँको 2मा 2 मार्क्स आउँछ र तपाईँले यसरी नै गर्न सक्नुहुन्छ। यो भिडियो फोनमा तपाईँलाई मैले यसरी बुझाएको छु। अब तपाईँलाई क्वेसन नम्बर 5 लिएर आउँछु म। यो तपाईँलाई लास्ट भिडियो लिएर आएको छु मैले। यो 6 बीको खालको क्वेसनमा यो तपाईँको लास्ट भिडियो हो।
यसमा के छ, यस्तो क्वेसन आएछ भनेको sine alpha dot cos 30 cos alpha dot sine थर्टीमा विद्यार्थीहरूले के चाहिँ गरिदिनुहुन्छ भन्दाखेरि चाहिँ कस थर्टीको भ्यालु हालिदिनुहुन्छ कि रुट थ्री बाई टू वान। यसरी यो क्वेसन गर्ने होइन। यहाँ कन्डिसन पनि के छ, 180 भनेको अब्ट्युस एङ्गलसम्मकै थिटा आउनु पऱ्यो भन्ने खाले छ है। यो फर्मुला के हो, साईको कोसाई भन्छ, यो फर्मुला के भन्छ, साइन ए माइनस बीको फर्मुला हो यो, बुझ्नुभयो। त्यसैले के भयो, अल्फा माइनस भयो। यो भनेको यता पनि साइन आकारले हामीले के गर्यो, साइन 45 डिग्री यता बनाइएको हो, ठिक छ। त्यसो भएर यो alpha minus 30 equals to 45 लेख्न पाएँ मैले, पाउँछु है। There four or भनौँ, therefore or equals to 45 plus 30 भनेको के हो, 75 भयो। त्यसैले अल्फाको भ्यालु कति भयो, 75 आयो, जुन 180 भन्दा कम छ। र तपाईँहरूले सिक्स बी खाले क्वेसन मैले गराइसकेको छु, अझै पनि लङ क्वेसनमा आउने ट्रिगोनोमेट्री खाले क्वेसन गर्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट बक्समा म्यासेजमा गर्न सक्नुहुन्छ। र तपाईँलाई अर्को महत्त्वपूर्ण के कुरा भन्न चाहन्छु भने हामी ट्रिगोनोमेट्रीको यत्रो हिसाब गरेर तपाईँले हाम्रो च्यानलको ट्रिगोनोमेट्रीको बेसिक फर्मुला र त्यो त कास्ट तपाईँले त्यति हेर्नुभयो भने मात्र सिक्स बी र ट्रिगोनोमेट्री खासै लगभग सबै प्रब्लम सल्भ हुन्छ। त्यसैले यो भिडियो हेर्नुभन्दा पहिला त्यो दुईवटा भिडियो पनि हेर्नुहोला, जुन हामीले यो कमेन्ट बक्समा लिङ्क राखिदिएका छौँ। Thank you, keep loving NES.